हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज भने म आइसकेको छु अर्को नयाँ डेली भ्लग। डेली के भनौँ, एक दिन मेरो छुटिसकेको छ साथीहरू, किनकि म अस्वस्थताको कारण अहिले पनि मेरो आवाज बिग्रिरहेको छ होइन साथीहरू। म चाहिँ सन्चो थिएन साथीहरू, त्यही भएर म चाहिँ अस्वस्थताको कारण हिजो एउटा भिडियो ल्याउन सकिनँ। अहिले पनि मलाई बोल्नलाई पनि गाह्रो भइरहेको छ, किनकि मेरो यो साइड पुरै दुखेको छ, जिब्रोमा पुरै घाउ भएको छ साथीहरू। अनि आज चाहिँ असार 15 भएको हुनाले सबैमा सम्पूर्ण मेरो युट्युब फ्यामिली, मेरो आफन्तजनहरूमा ह्याप्पी दही चिउरा दिवस, दही चिउरा दिवसको शुभकामना भन्न चाहन्छु साथीहरू। अनि आज चाहिँ असार 15 जनाएको छ साथीहरू। पानी परिरहेको छ बाहिर, देख्न सक्नुहुनेछ बाहिर पुरै पानी परिरहेको छ साथीहरू। अनि म चाहिँ बिहानको 10 बजिसकेको छ, अब खानासाना दिनु पर्यो बुवालाई। अनि म चाहिँ ढिलै उठेको थिएँ साथीहरू, मलाई चाहिँ सन्चो छैन नै, पर्फेक्टली सन्चो भइसकेको छैन। म चाहिँ बिसन्चो छु। म बिसन्चो भए पनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। अनि म चाहिँ बिसन्चो थिएँ साथीहरू, म चाहिँ आज ढिलो उठेँ, त्यही भएर खाना पनि ढिलो पकाएँ। अनि अब चाहिँ के भन्छ, खाना दिन्छु बुवालाई। अन्त चाहिँ म पनि पानीमा नुहाउनु पऱ्यो साथीहरू, किनकि पानीमा नुहाएको घमौरो एकदम घमौरो निस्केको छ क्या मलाई जिउभरि। त्यो ठिक छ भनेको छ, ठिक हुन्छ भन्ने सुनेको छु, घमौरो ठिक हुन्छ अरे आकाशको पानीले नुहायो भने होइन, त्यही भएर म चाहिँ नुहाउँछु साथीहरू एकछिन। मेरो माइती गाउँतिर अघि नै पानी पऱ्यो भनेर मैले अघि नै फोन गरेको थिएँ, अनि अघि नै पानी पऱ्यो भनेको सुनेको थिएँ, तर मेरो घरतिर पनि अहिले पानी परिसकेको छ साथीहरू। अनि म चाहिँ एकछिन नुहाउँ कि भन्ने सोचिरहेको छु, अब हेरौँ के हुन्छ। नुहाउनु त नुहाउँछु म, आकाशको पानीले ननुहाए पनि म नुहाउनु चाहिँ नुहाउँछु आज। अनि कस्तो बोल्नु भइरहेको छैन क्या साथीहरू, मेरो जिब्रोमा घाउ भएको छ यहाँ लास्टमा, यहाँ जरानिर, अनि बोल्न मिलिरहेको छैन। त्यही भएर मैले हिजो भ्लग नबनाएको साथीहरू, त्यही भएर त हजुरहरू समक्ष मेरो भ्लग आएन हिजोको। आजको भने अलिक राम्रो भएको छ दबाई खाएर, अनि आजको चाहिँ अवश्य आउनेछ। म चाहिँ खाना दिन लागेको अब। के हो त्यो चाहिँ?
Mouth.
Mouth हो।
अनि माउस त बाङ्गो भएको त।
Eyes. Huh?
आइज हो।
बाङ्गो भयो माउथ। सिधा बना न।
सबै मेटेर बनाऊ फेरि एकचोटि, सबै मेटाऊ।
सिधा बनाऊ त।
S.
राम्रोसँग दादाको अघि दादालाई हेर्दै बनाउँदै गरेको होइन, दादालाई हेर्दै बनाउँदै गर त। दादाको नोज, दादाको आइज, माउथ।
आइज। के हो सानो त्यो?
Eyes.
आइज हो। तिनवटा आइज हुन्छ।
यो होइन eyes.
त्यो आइज होइन?
Eyes. Nose.
Nose हो त्यो? ए।
नियन्स, नियन्स, खै?
Mouth.
Mouth चाहिँ त्यति लामो च्यातिएको।
खै
ए छोड्दे, भाइले बनाइरह।
यहाँ यता यसो यसो गरिदेऊ त।
त नसिका न, भाइले यो नोज बनाइरहेछ। बाबु ए बनाइदेऊ न त एकचोटि ए।
A.
बिर्स्यो त बाबुले ए बनाउनु, खोइ त बनाऊ बनाऊ फेरि हेरेर।
A. A. A.
Good good गुड।
म त सिकाइ आउँदैन।
आउँदैन? यसो गर्ने हो नि त सानो, यसो। कस्तो यो मार्कर पनि बिग्रिसक्यो, इङ्क सकिसक्यो क्या।
यस्तो गर्नु न मार्कर, यस्तो यस्तो गर्नु न।
हुम्ला पढाउनुहुन्न।
ठुलो क्लास। उड्यो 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 उड्यो।
सेभेनदेखि पढाउनुहुन्छ उहाँले। राजेन्द्र सरलाई चिन्नु भएको छ?
कपाल त मेरो त दामी छ नि, कपाल यतिकै छोड्ने हो भने त होइन प्रिया?
तपाईँको कपाल बढेछ त नि।
काटिदिउँ कि भने नकाटौँ?
नकाट्नु, बढेछ। अस्ति नै तपाईँले काटेको थियो बनाएको थियो नि, अहिले फेरि बढ्यो। मैले त्यही भएर खोजेको तपाईँको कपाल काट्नु।
अस्ति भर्खर जाडो बेलामा यति बनाएको थिएँ होइन मैले, मजाले बढेछ।
त्यही त नि, कति चाँडो बढ्छ।
अनि पातलो छ क्या, अनि काटिदिउँ कि भनेको, तर लामो भइसकेको छ, चाक पनि भइसकेको छ, माया पनि लागेको छ, काटिदिनु पनि मन लागेको छ।
लामो हुन्छ। मेरो चाहिँ कपाल झरेर झरेर बढ्नै पाउँदैन।
अनि मेरो पनि झरेर कति भएको थियो देखेन, यस्तो यस्तो भएको।
चिक्क झन् त्यो माथि कपाल कस्तो अर्कै टाइपको छ हाम्रो, अनि त्योमा झऱ्यो भने झन् मेरो कपाल यहाँ पर्ने हुन्छ।
कपाल त कस्तो राम्रो देखेछ मेरो कपाल।
लामो त्यो झन् लामो कस्तो राम्रो भएको छ।
साथीहरू, मलाई चाहिँ त्यति राम्रो ठिक भएकै छैन होइन। यो प्रेसरले चाहिँ एकदम यो मुख घाउ पनि भइरहेछ भन्ने कुरा तपाईँहरूलाई भनेर, त्यही भएर मलाई यस्तो पसिना आइरहन्छ क्या चट्ट। अरूलाई शीतलै छ, आज पानी परेको छ, दिन शीतलै छ होइन, तर मलाई चाहिँ एकदम पसिना आइरहन्छ क्या, थाहा छैन किन। अनि म चाहिँ एकछिन थुप्रो भएको मेसिनमा नबसेको 2-3 दिन भइसक्यो। अनि कपडा ल्याएर राखेको छ यहाँ, नानीहरूले कपडा ल्याएर राखिदिएको छ, सिलाइदिनु पर्ने छ। अलिक बोल्न पनि गाह्रो भइरहेछ कि साथीहरू मलाई, यो जिब्रोमा पुरै घाउ आएको छ नि त, अनि जिब्रोको जरामा, अनि बोल्दाखेरि जिब्रो चल्छ, त्यही भएर म भिडियो नबनाउनुको कारणै यही हो कि साथीहरू, मेरो जिब्रोमा प्लस यहाँ के भन्छ बुद्धि बाङ्रा पनि उम्रिरहेको छ, जिब्रोमा पनि घाउ भएको छ, प्लस ओहो बोल्नै सकिरहेको छैन क्या, बोलेकै दुखिहाल्छ। प्लस प्रेसर लोले गर्दाखेरि म बिरामी भएर बसिरहेको छु साथिहरू। अब म नबोली काम गरेँ है त साथिहरू, काम चाहिँ नबोलिकन गर्ने स्टार्ट गरेँ।
मम्मी।
हजुर।
म नि आँप टिप्न जाने आज अफिससित।
कसको आँप टिप्न जान्छु र?
आफ्नो।
आँप चाहिँ सकिसक्यो अनि टिप्न जाने रे। म चाहिँ यो चिप्लो कपडाहरू यो इन्टरलक गरेर मात्रै सिलाउँछ नि मेसिनहरूले, यसरी इन्टरलक गरेर मात्रै सिलाउँछ नि मेसिनहरूले। यस्तो कपडा मेरो मेसिनले टिप्न खोज्दैन कि, अनि त्यही भएर म चाहिँ यसरी पेपर लगाएर सिलाउँछु कि साथिहरू। यस्तो कपडा मेरो मेसिनले टिप्न खोज्दैन। सुरु सुरुमा नयाँ नयाँमा टिपेको थियो मेरो मेसिनले, खोइ अब त पुरानो भएर हो कि के हो टिप्नै छोड्यो, किन हो त्यस्तो। म चाहिँ यसरी पेपर राखेर के गरेछ बाबु, बेमतलबमा नटङ्गी नगरे पढ भनेको सुन्दैन अहिले म। साथीहरू, मेरो मेसिनले चाहिँ फिटिक्कै सिलाएन क्या, यो बल्ल बल्ल यो पेपर राखेर यसरी सिलाएको छ होइन, तर सिलाइ पनि कहीँ कहीँ ठाउँ ठाउँमा छोडेको छ के। अनि I think यस्तो चिप्लो लुगा यस्तो मेसिनले सिलाउँदैन रहेछ क्यारे सायद, त्यही भएर त यो कपडामा सबै ठाउँमा के मेसिनको युजै गरेको छैन। यसमा चाहिँ पुरै यो इन्टरलक गरिरहेछ क्या, इन्टरलक मेसिनको युज गरिरहेछ सायद, यो यसै गरी गर्ने होला। अब यसलाई फिर्ता दिन्छु। एउटा सुरुवाल त जसो तसो यस्तो पेपर लाएर भए पनि सिलाइदिएको छु साथीहरू। अब यो पेपर त उकाउँदा गइजान्छ। अनि अर्को चाहिँ अब इन्टरलक गर्ने ठाउँमा नै लगेर अब सिलाउ भनौँ, किनकि मेरो इन्टरलक मेसिन छैन साथीहरू, मेरो यही मेसिन मात्र हो एउटा। यो मेसिनले टिप्दैन रहेछ क्या, बाक्लो बाक्लो जिन्सको कपडाहरू मजाले सिलाउँछ, यति बाक्लो बाक्लो पारेर मोटो मोटो ब्यागहरू सिलाउँछ मेरो मेसिनले, तर यति पातलो यो चिप्लो लुगा सिलाएन क्या साथीहरू, फ्याट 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 छोडिराख धागो। बोल्दिनँ म अब, यस्तो दुख्छ नि। अब म घाँस काट्न चाहिँ जानै पर्छ साथीहरू। बाख्राले घरको के भन्छ नि, मेरो अब गिरेतनी भन्छ मलाई सायद बाख्राले। बिरामी छ भन्दैन होला, भोक लागिहाल्छ होला है। अनि घाँस काट्न जान्छु साथीहरू म चाहिँ। अब अलिकति यो सुरुवाल चाहिँ म फिर्ता दिने भएँ। अब म धेरै बोल्दिनँ साथीहरू, त्यही भएर आजको भ्लग यतिमा अन्त्य गर्छु म। अब यो बोल्न नसक्ने बेलासम्म म भ्लगै गर्दिनँ साथीहरू, हराए नभन्नु होला, किनकि बोल्नै सक्दिनँ नि त। दुखाइ कम गर्ने दबाई खाइरहेको छु र पनि, दबाई लगाइरहेको छु र पनि यस्तो दुखेको छ यार साथीहरू। त्यही भएर आजको भ्लग यतिमा अन्त गर्न चाहन्छु। अब दिनका भिडियो नआउन सक्छ मेरो, हिजो पनि हाल्दिनँ, आज पनि अब यतिमै बन्द गरेँ साथीहरू। अब 2-3 दिन आउँदैन होला, ढिलै भए पनि फेरि पनि असार 15 को शुभकामना साथीहरूलाई, दही चिउरे साथीहरूलाई चाहिँ एकदम शुभकामना है दही चिउराको। अनि अब त यो घाउ भएर खान पनि पाएन साथीहरू। दहीभन्दा आँप बढी मन पर्थ्यो, आँप नखाएको 2-3 दिन भइसक्यो साथीहरूले गर्दाखेरि गाह्रो छ मलाई, दुब्लाउने भयो म अब। यस्तो खलखल पसिना आउँछ मलाई सर्लोले गर्दाखेरि, हेर्नु सिन्दुर लगाएको बगिसक्यो। हस् त बाई बाई साथीहरू, माया नमार्नु होला। म सन्चो भएपछि फेरि भिडियो लिएर आउनेछु। मेरो घाँस काटेको यही त हो नि मेरो जीवन होइन, यस्तै जीवनको गाउँले जीवनको भिडियो लिएर आइहाल्छु। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु। हस् त बाई बाई साथीहरू।